एमाले र काङ्ग्रेस नमिल्दा भने दुई दुई महिनामा सत्ता परिवर्तन हुने, प्रदेश सरकारहरू परिवर्तन हुने केन्द्रको कारणले गर्दा, त्यस कारणले राजनीतिप्रति वितृष्णा बढ्यो, व्यवस्थाप्रति वितृष्णा बढेको अवस्था छ। प्रचण्डजीले प्रधानमन्त्री कुर्सी चाहिँ टिकाउन चाहिँ जे पनि गर्न तयार हुने, घरि काङ्ग्रेससँग मिल्ने तयार, घरि एमालेसँग मिल्न, त्यो भएको कारणले प्रचण्डसँग विश्वासको सङ्कट भयो क्या नेताहरूमा।
लागि हो भन्नुहोस् त।
एमाले र काङ्ग्रेस मिलिसकेपछि अन्य पार्टीहरू सरकारमा नआउँदा पनि यो सरकार ढल्दैन। त्यस कारण यो सरकारले आगामी 84 सालको आम निर्वाचन सम्पन्न गरेर सम्म पनि यो सरकार रहन्छ।
समसामयिक विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग नेकपा एमालेका युवा नेता राम प्रसाद रिजाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हवस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
राम्रै छ।
अब एमालेकै अग्रतामा अहिले पुरानो गठबन्धनलाई ढालेर नेपाली कङ्ग्रेससँग सरकार बनाउने निर्णय भयो। अब यो सरकार बनाउने प्रक्रिया पनि अगाडि जाला, किन बाध्य आइलाग्यो?
अब यो त मैले 79 सालको जब मङ्सिरमा निर्वाचन सम्पन्न भयो त्यसपछि यो मुलुकलाई स्थिरतामा लैजानको लागि होइन विभिन्न संविधानहरू अहिले पनि संशोधन गर्नुपर्ने आवश्यकता छ, यो व्यवस्थालाई रक्षा गर्नुपर्ने अवस्था छ। त्यसको लागि एमाले र काङ्ग्रेस मिल्नुपर्छ र एमालेको नेतृत्वमा अथवा त्यतिखेरै मैले काङ्ग्रेसको नेतृत्वमा चाहिँ ठुला दलहरूको नेतृत्वमा सरकार बनेको अवस्थामा एकातिर सरकार स्थिर हुने होइन, नत्र भने के भइदियो अहिलेसम्म एमाले र काङ्ग्रेस नमिल्दा भने दुई दुई महिनामा सत्ता परिवर्तन हुने, प्रदेश सरकारहरू परिवर्तन हुने केन्द्रको कारणले गर्दा, त्यस कारणले राजनीतिप्रति वितृष्णा बढ्यो, व्यवस्थाप्रति वितृष्णा बढेको अवस्था छ जनताहरूमा, नागरिकहरूमा। त्यस कारणले यो व्यवस्थालाई बलियो बनाउनु होइन, मुलुकका यावत समस्याहरू छन् नि, शिक्षाको समस्या छ अझै पनि, स्वास्थ्यको छ, रोजगारको छ, जीवनयापनको समस्या छ, मुलुकमा आर्थिक मन्दी बढेको अवस्था छ, मुलुकमा अपराधहरू बढेको अवस्था छ, भ्रष्टाचारहरू बढेको अवस्था छ होइन, सुशासन कायम हुन सकेको छैन। त्यस कारणले यो देशलाई अब स्थिरतामा लैजानु र मुलुकलाई सुशासन कायम राख्न र यो व्यवस्थालाई बलियो बनाउनु मुलुकका प्रमुख पार्टीहरू एमाले र काङ्ग्रेसहरू मिल्नै पर्थ्यो। ढिलो भए पनि काङ्ग्रेस र एमालेका नेताहरूमा प्रचण्ड भनौँ न शेरबहादुरजी र हाम्रो पार्टीका अध्यक्ष केपी बालाई चाहिँ ढिलो भए पनि सद्बुद्धि प्राप्त भएको छ। यो त मैले हिजै भनेको, एमाले र काङ्ग्रेस मिल्नुको विकल्प छैन, किनभने यो सरकार चाहिँ साना दलहरूले चाहिँ खुजुरा पसल राखे जस्तो भयो क्या, सरकार टिकाउन, सरकार बनाउनु, एउटा दललाई पनि मन्त्रालय भनेको दिनुपर्ने, सानो दललाई पनि ठुलो दलको भन्दा बढी शक्तिशाली मन्त्रालय दिनुपर्ने, बढी दिनुपर्ने, एउटा चाहिँ यो चाहिँ तपाईँको जुवा अथवा च्याके थापे जस्तो साना दलहरूले पनि गरिरहेको अवस्था र मुलुकलाई स्थिरतामा लैजाने हो भने यो धेरै पार्टीको आवश्यक छैन, दुईवटा पार्टी यो देशमा आवश्यक छ। एउटा नेकपा एमाले, त्यहाँ चाहिँ अब तपाईँको माओवादी, प्रचण्डले नेतृत्व गरेको माओवादी, वैद्यजीले नेतृत्व गरेको माओवादी, माधव नेपालजीले लगायत
तपाईँहरूलाई लाग्यो प्रचण्डले यस्तै, सुन्नु न, तपाईँहरूलाई लाग्यो होला प्रचण्डले यही पाराले हो भने त 5 वर्ष प्रधानमन्त्री खान्छन्, अब कङ्ग्रेससँग मिल्नुको विकल्प छैन भन्ने लागेर तपाईँहरू कङ्ग्रेससँग मिल्न जानुभयो नि त।
कसरी खान्छन् त्यो होइन। अब यो प्रचण्डजीले अस्ति बजेट आयो, प्रचण्ड नेतृत्वको सरकार, हामी पनि सत्ता साझेदार, मुलुकको भन्दा पनि पार्टी यो सरकारको अहिले जुन सत्ता साझेदार दल प्रमुख पार्टीलाई चाहिँ व्यवस्था गरेर बजेटहरू आफ्ना मन्त्रालय मात्र चाहिँ अनुकूल बनाएका छ, असमान वितरण भएका बजेटको। र अर्को कुरो के देख्यो भने प्रचण्डजीको अस्थिर स्वभाव, उहाँको स्थिर स्वभाव थिएन र पनि अब यो मुलुकलाई स्थिरतामा त लैजानु पर्यो। सरकारहरू पटक पटक परिवर्तन, दुई दुई महिनामा सत्ता परिवर्तन, केन्द्रको सरकार कति परिवर्तन भइसक्यो 79 सालको मङ्सिरदेखि यता हेर्नुहोस्, प्रदेशका सरकारहरू कति परिवर्तन भइरहेका छन्। त्यस कारणले सरकारहरू पटक पटक परिवर्तन भइरहेको कारण गर्दा यो व्यवस्थाप्रति निराशा पैदा भयो जनतालाई। त्यस कारणले व्यवस्थालाई बलियो बनाउनु, यो संविधान संशोधन गरेर विभिन्न छ नि अहिले समानुपातिक प्रणालीहरू छन् होइन, प्रदेशमा पनि धेरै सांसदहरू देखेको छु, केन्द्रको पनि सांसदहरूको सङ्ख्या कटौती गर्नुपर्ने अवस्था छ। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने अब यो मुलुकलाई हामी जोगाउने हो भने, मुलुकको रक्षा गर्ने हो भने, यो व्यवस्थाको रक्षा गर्ने हो भने अब नेकपा एमाले र काङ्ग्रेस मिल्नुको विकल्प छैन। त्यसमा राष्ट्रिय सहमतिको केपी शर्मा ओलीले नेतृत्व गर्ने सरकारमा माओवादी पनि आउनुपर्छ,
ए, राष्ट्र सहमतिको सरकार हुनु पर्यो, दुईटा पार्टी बसेर सबै निर्णय गर्ने, सात बुँदे सहमति जनाउने, हस्ताक्षर गर्ने, अनि राष्ट्रिय सहमतिको सरकार भन्ने।
माओवादी आउनुपर्छ होइन। अब यो कुरो कसले सिकाएको? यसरी निर्णय गर्नु त सिकाउनु त प्रचण्डजी हो। हिजो नेकपा एमालेसँग यहाँ सुन्नु न,
तपाईँ राष्ट्रिय सहमतिको सरकार बनाउने थियो भने त अरू पार्टीहरूसँग पनि त बैठक बस्नुहुन्थ्यो होला, छलफल गर्नुहुन्थ्यो होला।
होइन कुरो भइरहेछ अरू पार्टीहरूसँग, प्रमुख पार्टीहरूको तपाईँको जुन चाहिँ भन्नु सत्तामा चाहिँ अब गठबन्धन गर्न भनौँ न, केपीजीलाई प्रधानमन्त्री अहिले बनाउने, पछि चुनावी सरकारको नेतृत्व 2 वर्षपछि शेरबहादुरजीलाई बनाउने, सहमति भइसकेको छ, त्यसको खाका बाहिर आइसकेको छ, 7 बुँदे सहमति भइसकेको छ। त्यस कारणले यो सहमतिलाई बलियो बनाउनु यो कुरोलाई चाहिँ बाहिर राखिए, भनौँ भित्रै राखिएको थियो, बाहिर ल्याइदिएको भए नि सबै दलहरूसँग राष्ट्रिय सहमतिको बनाउँदै जाने र कुरो गरिएको भए यो सहमति बन्न सक्दैन थियो। त्यस कारणले यो सहमतिलाई बलियो बनाउनु, मूर्त रूप दिनको लागि नेकपा एमाले र काङ्ग्रेसले जुन किसिमको हिजो राति सम्झौता गरेका छन् होइन, यहाँ विभिन्न वार्ताहरू भएछ, विभिन्न चरणहरूमा वार्ता भएछ। मलाई त 2-3 दिन 4 दिन अगाडि नै यो सङ्केत आइसकेको थियो, अब एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने। र मुख्य गरी यो तपाईँले राति रातिको कुरो गर्नु, यो जम्मै सिकाएको प्रचण्डजीले हो। हिजो एमालेसँग सहमति गर्ने, 2 महिनापछि काङ्ग्रेसमा जाने, फेरि त्यहाँपछि एमालेमा आउने, फेरि काङ्ग्रेसमा जाने, उहाँको जुन अस्थिर स्वभावले गर्दा यो मुलुकलाई स्थिरता लैजानको लागि जुन किसिमको गठबन्धन बनेको छ, यो गठबन्धनले मुलुकका यावत समस्याहरूलाई समाधान गरेर यो मुलुकलाई राम राज्यको रूपमा अगाडि बढाउँछ क्या। मुलुकमा चाहिँ आर्थिक समृद्धिको जुन नारा छ नेकपा एमाले, मैले पटक पटक भनिरहेको के थियो भने केपी शर्मा ओलीको
सुन्नु न, जे भए पनि तपाईँहरूलाई पनि प्रधानमन्त्री पद चाहिएको थियो रहेछ। प्रधानमन्त्री पद प्रचण्डले पहिल्यै दिएको भए त तपाईँहरू गठबन्धन फुटाउनेवाला हुनुहुन्न थियो रहेछ।
होइन, प्रधानमन्त्री एमालेलाई चाहिएको भन्दा पनि केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री चाहिएको भन्दा समयले क्या, परिस्थितिले यो घटनाक्रमले परिस्थिति प्रचण्डजीलाई दुईचोटि प्रधानमन्त्री एमाले बनायो, एकचोटि देउवाले बनायो, उहाँ तीनचोटि प्रधानमन्त्री हुनुभयो 79 साल पछिको चुनावपछि।
कङ्ग्रेसले नै पनि गठबन्धन कुन परिस्थितिले माग्यो केपी ओली प्रधानमन्त्री बन्नुपर्छ भनेर?
र पनि उहाँले यो राष्ट्रिय समस्याहरूलाई, यो मुलुकका व्यथितिहरूलाई, यो भ्रष्टाचारहरूलाई, जीवनयापनका समस्याहरूलाई, आर्थिक मन्दीलाई उहाँले केही गर्न सक्नु भएन। त्यस कारणले केपी शर्मा ओलीलाई चाहिँ हिजो प्रचण्डजीले पनि त काङ्ग्रेससँग गठबन्धन गरिसकेपछि ओली बिना अथवा एमाले बिना त सरकारै सञ्चालन गर्न सकिँदैन भनेर आउनुभएको नि, अस्ति 4 महिना अगाडि आउनुभयो नि उहाँ। भने अहिले देउवाले पनि केपी शर्मा ओली बिना एमाले बिना यो देश नचल्ने रहेछ भन्ने बुझेर उहाँले पटक पटक बालकोटमा उहाँ जानुभएको छ। प्रधानमन्त्री बनिदिनु पर्यो, तपाईँ बिना मुलुकको रक्षा नहुने भयो, व्यवस्थाको रक्षा नहुने भयो भनेर देउवाजी आफै जानुभएछ।
ल ल ल ल
दोस्रो तहका नेताहरू पनि गएका छन् काङ्ग्रेसका। मैले जोड दिन खोजेको कुरो, हामी सकारात्मक सोचका साथ अगाडि बढौँ। म कसै पार्टीलाई दोष दिने पक्षमा छैन। यो मुलुकलाई बलियो बनाउनु, मुलुकको संविधानमा अहिले पनि केही धाराहरू संशोधन गर्नुपर्ने छ। निर्वाचन प्रणालीको कारणले गर्दाखेरि भ्रष्टाचार बढेको छ, निर्वाचनमा चाहिँ लाखौँ करोडौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ, यसलाई अन्त गर्नुपर्ने अवस्था छ।
सुन्नु न, अब नि जस्तो अहिले तपाईँहरू कङ्ग्रेससँग मिलेर सरकार बनाउने कोसिसमा हुनुहुन्छ, लगभग लगभग धेरै कुरामा सहमति भइसकेको छ, तर प्रचण्ड त राजीनामा दिन तयार हुनुहुन्न नि। उहाँ त राजीनामा दिने होइन, विश्वासको मत लिने तयारीमा हुनुहुन्छ सर,
एउटा कुरो नि, अब राजीनामा दिन, एउटा कुरो नि, राजीनामा दिन्न भनेर हुन्छ अल्पमतमा परेपछि दिन्न भनेर हुन्छ प्रचण्डजीले। नेकपा एमालेको कारणले उहाँ होइन होइन उहाँ कानुनी प्रक्रियाहरू छन्, कानुनी प्रक्रियामा जान्छन् होइन।
विश्वासको मत लिने तयारीमा हुनुहुन्छ, विश्वासको मत लिने निर्णय गरेको छ माओवादीले।
राष्ट्रपतिले पनि आह्वान गर्न सक्ने अवस्था हुन्छ। नेकपा एमाले का मन्त्रीहरूले आज राजीनामा दिँदै हुनुहुन्छ, उहाँहरू निस्केपछि स्वत यो सरकार अल्पमतमा पर्छ, यो सरकारले बहुमत सिद्ध गर्नुपर्छ। एउटा कुरो उहाँले विश्वासको मत पनि लिनुपर्ने हुन्छ भने अर्को कुरो राष्ट्रपतिले चाहिँ आह्वान गरेको अवस्थामा तपाईँको चाहिँ विश्वासको मत देखिएन, यसलाई प्र्याक्टिकल रूपमा गर्नु संसदबाट भनेर उहाँले म्याद पनि दिन सक्नुहुन्छ
एक महिना हुन्छ क्या कम्ती, अनि एक महिनाभरिमा विश्वासको मत लिने समय हुन्छ।
होइन। मैले भन्न खोजेँ जे जस्तो भए पनि कानुन विधि प्रक्रियाको आधारमा यो अहिलेको गठबन्धन बनेको छ। प्रचण्डजीको लाई भलो के हुन्छ, माओवादी पार्टीलाई भलो के हुन्छ भने उहाँले सकेसम्म छिटो मार्ग प्रशस्त गर्नै पर्छ, ढिलो भए पनि गर्नै पर्छ। छिटो गर्दा उहाँको हाइट बढ्छ, किनभने यदि उहाँले मार्ग प्रशस्त नगरेको अवस्थामा उहाँ म फेस गरेर जान्छु भनेको अवस्थामा हिजो नेकपा एमाले उहाँलाई पहिलोचोटि प्रधानमन्त्री बनायो नि संसदमा यो 79 सालको चुनावपछि, उहाँले लगभग 2/3 भन्दा बढी सांसदहरूले उहाँलाई सघाएको थियो। दोस्रो काङ्ग्रेसले छोडेर एमाले सघाएको थियो। अब उहाँले विश्वासको मतको सामना गर्नु भनेको नि हिजो 2/3 प्रधानमन्त्री बहुमतमा झरे, अब अल्पमतमा पर्छन्, उहाँको लागि लाजमर्दो कुरो हुन्छ। त्यस कारणले उहाँले मार्ग प्रशस्त गरेर म त के भन्छु भने केपी शर्मा ओलीको नेतृत्वमा जुन बनिरहेको सरकार छ, यो सरकारमा माओवादीलाई पनि आउन आग्रह गर्छु र मुलुकका समस्याहरू समाधान गर्नु होइन यो सङ्घीयतालाई बलियो बनाउनु, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनु, समानुपातिक व्यवस्थामा जुन छ नि प्रदेशमा चाहिँ अब खारेज गर्ने कुरो छ, केन्द्रमा पनि अब प्रधानमन्त्री चयन गर्ने कुरो चाहिँ प्रत्यक्ष निर्वाचित सांसदहरूले मात्र गर्ने व्यवस्था ल्याउन खोजेको छ। त्यो सहमति हेर्दाखेरि होइन, समानुपातिक निर्वाचन प्रणालीबाट जित्नेहरूलाई चाहिँ आउनेहरूलाई राष्ट्रिय सभामा लैजाने कुरो छ। अहिले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाएर तपाईँको होइन।
सुन्नु न, यो 2049 आम निर्वाचन पछाडि जे सरकार बनाउ नि त्यसमा माओवादीका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नि एमालेलाई पनि एकपटक धोका दिनुभयो, काङ्ग्रेसलाई पनि एकपटक धोका दिनुभयो, पालै पालो।
त्यो धोका अथवा त्यो त्यतिखेरको त्यो धोकाको बदला लिएको हो भन्छन् नि मान्छेहरूले।
होइन, धोका भन्दा पनि यो अहिलेको आवश्यकता हो, बदला लिएको भन्दा मुलुकको आवश्यकता, मुलुकका समस्याहरू।
तपाईँले बदला लिनुभयो नि त प्रचण्डसँग। कहाँ आवश्यकता पर्यो एमाले र कङ्ग्रेस मिल्नु पर्यो भनेर कहाँ आवाज उठ्यो, कहाँ आवश्यकता पर्यो भने क्या
अहिले जनता जनस्तरमा तपाईँ हेर्नु, जनस्तरमा तपाईँ बुझ्नु, सबैले एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार बनोस्, सहमतिको सरकार बनोस्, स्थिर सरकार हुन्छ। यो दुइटै
तपाईँ भन्नुहुन्छ? सुन्नु न, एमाले कुन जुन दिन कङ्ग्रेससँग मिल्छ मुलुकको आवश्यकता, राष्ट्रिय आवश्यकता भन्नुहुन्छ, जुन दिन माओवादीसँग मिल्नु, सुन्नु न, जुन दिन माओवादीसँग मिल्छ राष्ट्रिय आवश्यकता, मुलुकको आवश्यकता, जनताको आवश्यकता भन्नुहुन्छ।
होइन, एउटा कुरो नै होइन, म तपाईँको कुरो
मान्छेले तपाईँको कुरा सुनेर नि हाँस्दैन भने
होइन, एमालेको आवश्यकता भन्दा पनि मुलुकको आवश्यकता कसरी हो भने हिजो एमाले र काङ्ग्रेस मिल्न सकेन, विश्वासको खडेरी भयो, विश्वासको वातावरण सिर्जना हुन सकेन एमाले र काङ्ग्रेसले।
त्यही त सुन्नु न,
हिजो मिल्न नखोजेको होइन, मैले त तपाईँको आम निर्वाचन सम्पन्न हुनु बित्तिकै मैले चाहिँ सारा मिडियाहरूमा नेकपा एमाले र काङ्ग्रेस मिलेर सरकार बन्नुपर्छ, त्यो सरकार बलियो हुन्छ भनेर मैले पटक पटक भनेको छु। त्यो कुरोलाई बाइपास गरियो। र अहिले पनि यो किन यस एमाले र काङ्ग्रेस भन्दा हिजो एमाले र काङ्ग्रेसमा विश्वासको वातावरण थिएन।
कति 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 दिनको लागि हो यो यो एमाले र कङ्ग्रेसको सरकार कति दिनको लागि हो भन्नुहोस् त?
जब प्रचण्डजीले खेल्ने, प्रचण्डजीले प्रधानमन्त्री कुर्सी चाहिँ टिकाउन चाहिँ जे पनि गर्न तयार हुने, घरि काङ्ग्रेससँग मिल्ने तयार, घरि एमालेसँग मिल्ने, त्यो भएको कारणले प्रचण्डसँग विश्वासको सङ्कट भयो क्या नेताहरूमा। एमाले प्रचण्डलाई विश्वास गर्ने आधार गुमायो, काङ्ग्रेसले पनि गुमाएको अवस्था छ।
अब सुन्नु न, एमाले र कङ्ग्रेस नि कहिलेसम्म मिल्छ, कहिलेसम्म सरकार टिक्छ, कति दिनलाई हो, कति हप्तालाई हो, कति महिनालाई हो?
अब यो सरकार मैले हेर्नु लेखेर राख्नु, हिजोको जस्तो अस्थिर सरकार छैन यो। हिजो काङ्ग्रेस र माओवादी मिल्दा पनि अथवा एमाले र माओवादी मिल्दा पनि अन्य पार्टीहरू, साना खुजुरा पार्टीहरूलाई समावेश नगरी त्यो सरकारले बहुमत पुर्याउन सक्दैन त। तर अहिले नेपालको राजनीतिमा कस्तो छ भने एमाले र काङ्ग्रेस मिलिसकेपछि अन्य पार्टीहरू सरकारमा नआउँदा पनि यो सरकार ढल्दैन। त्यसकारण यो सरकारले आगामी 84 सालको आम निर्वाचन सम्पन्न गरेर सम्म पनि यो सरकार रहन्छ। एमाले र काङ्ग्रेसकै नेतृत्वमा जुन आलो पालो कुरो छ, ओली बालेजी 2 वर्ष गर्ने, त्यहाँपछि चुनावी सरकारसम्म चाहिँ शेरबहादुर देउवाले गर्ने भन्ने कुरो सहमति भएको छ। त्यसकारणले मैले भन्न खोजेको यो सरकार किन स्थिर छ भन्दा काङ्ग्रेस र एमाले मात्र मिल्दा कति पुग्छ तपाईँ गर्नु न, 78 र 88 जोड्नु त 166 भन्दा बढी पुग्छ, 138मा हामी बहुमत चाहिन्छ।
मजाले गजबले बहुमत पुग्छ
मैले भन्न खोजेको यो सरकार स्थिर हुन्छ, बलियो हुन्छ, यो सरकारले नै मुलुकका यावत समस्याहरू समाधान गर्न सक्छ।
सरकार बनाउन। ल अब अन्तिममा छौँ हामी।
यदि
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि नेताहरूको दुई चारजनाको अभिव्यक्ति सुनियो। अब सायद अब साना साना पार्टीहरू मिलेर अहिले एमाले र माओवादी र अनि राप्रपा के अरे रासोपा अलिक ठुलो दल भनेको, अरू सानै सबै साना दलहरू छ। अब रासोपाका केही नेताहरूको अभिव्यक्ति सुनियो, रवि लामिछानेको पनि सुनियो, कसैलाई बचाउनको लागि हो कि किन हो रातारात सरकार ढाल्ने, नयाँ गठबन्धन बनाउने कुरा बुझियो भन्ने खालको कुराकानी गरे, के हो कुरो,
होइन, अब तपाईँलाई म भन्छु, रविजीलाई चाहिँ रातारात गृहमन्त्री बनाउनु पर्ने त्यो चिज हुने। दुईचोटि उहाँ गृहमन्त्री कसले बनायो? एमाले बनाएको होइन, उप प्रधानमन्त्री सहित उहाँलाई गृहमन्त्री बनाएको अवस्था छ। अब कसलाई जगाउनु भनेको त भ्रष्टाचार गर्नेहरूलाई त जगाउँदैन त सरकारले।
किन बनाउनु भयो
अबको सरकार उहाँले पनि भ्रष्टाचारमा संलग्न भएको सहरी जुन सहकारी काण्ड छ, उहाँले ठगेको भने त उहाँले पनि जेल जानुपर्छ। मैले भन्न खोजेको भ्रष्टाचारीको जात हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन, पार्टी हुँदैन। एमालेका नेताहरूले पनि विधि प्रक्रियाको आधारमा, प्रमाणको आधारमा भ्रष्टाचार गरेको काहीँ भेटिन्छ भने अबको सरकारले जेल हाल्छ क्या। काङ्ग्रेसकोलाई पनि जेल हाल्नुपर्छ, माओवादीकोलाई पनि जेल हाल्नुपर्छ, रासपालाई पनि छुट छैन। त्यसकारण यो कसैलाई जगाउनु भन्दा पनि यो मुलुकलाई जगाउनु, राष्ट्रको आवश्यकता, नेपाली जनतालाई चाहिँ जुन किसिमको वितृष्णा छ राजनीतिप्रति, पार्टीहरूप्रति, त्यो वितृष्णाको अन्त गरी राजनीतिमा सुधार ल्याउनको लागि, व्यवस्थामा सुधार ल्याउनको लागि, निर्वाचन प्रणालीमा सुधार ल्याउनको लागि, यो मुलुकमा रहेका यावत व्यथितिहरूको अन्त गर्नको लागि र मुलुकमा जुन किसिमको खर्च बढिरहेको छ प्रदेश सरकारदेखि केन्द्र सरकारमा होइन, जुन समानुपातिक निर्वाचन प्रणालीले पनि व्यथितिहरू ल्याएका छ, त्यसलाई खारेज गर्ने कुरो छ प्रदेशमा। त्यसकारणले यो सबै कुरोहरूलाई चाहिँ भनौँ न अध्ययन गरेर, अनुसन्धान गरेर यो मुलुकलाई होइन छिटो छरितो ढङ्गले चाहिँ मुलुकको प्रशासन सञ्चालन गर्नेदेखि लिएर जनतामा आएका वितृष्णाहरूको अन्त गरी अब तपाईँको प्रदेश सरकारदेखि स्थानीय सरकारदेखि केन्द्र सरकारलाई बलियो बनाउनु र त्यो दुरुस्त तपाईँले भने जस्तो यो अहिले प्रदेशमा पनि सांसदहरूको सङ्ख्या बढेको छ, यसलाई पनि घटाउनुपर्छ।
यो? अघि तपाईँले कुराकानी, मैले कुराकानी गरिरहेको चाहिँ रासोपा नेताहरूको प्रतिक्रिया आयो क्या, कसलाई बचाउनको लागि सरकार ढालिँदैछ, कसलाई बचाउनको लागि नयाँ गठबन्धन बनाइँदैछ भन्ने क्या।
मैले अघि भने नि, यो कसैलाई बचाउनु कसैलाई जगाउनु भन्दा मुलुकलाई जगाउनको लागि, मुलुकको संविधानलाई, मुलुकको व्यवस्थालाई जगाउनको लागि नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन भनेको यो जनताको माग हो, समयको माग हो, मुलुकको माग हो, राष्ट्रको माग हो। र जगाउनु बचाउनुको कुरो चाहिँ गल्ती गर्नेहरूलाई छोड्दैन अहिलेको सरकारले पनि।
भ्रष्टाचार गर्नेहरूलाई, अपराध गर्नेहरूलाई, तस्करी गर्नेहरूलाई, मुलुक विरुद्ध अपराध गर्नेहरूलाई यो सरकारले अब बन्ने सरकार, किनभने बहुमतको सरकार, बलियो सरकार हुने र अन्य पार्टीहरूलाई पनि ल्याएर दुई तिहाई बहुमतको सरकार यो हुन्छ र यसले संविधान संशोधन गरी मुलुकका यावत समस्याहरू, मुलुकका कमजोरीहरू छन् नि, व्यवस्थाका कमजोरीहरूलाई सुधार गरेर अगाडि लगाइन्छ।
अब सुन्नु त, रासोपा पनि सरकारबाट बाहिरिन्छ लगभग लगभग, सरकारमा पनि नयाँ गठबन्धनको सरकारमा सहभागी नजनाउने निर्णय गरिसकेको छ।
होइन, हाम्रो
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि विभिन्न मुद्दाहरू छन्। उनी गृहमन्त्री रहँदाखेरि मान्छेले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा भयो भन्ने कुरा गर्थे। रवि लामिछाने रासोपाको भविष्य के देख्नुहुन्छ?
अब भविष्य त यो देशमा दुईवटा पार्टीको मात्र छ, मैले तपाईँलाई पटक पटक भनेको।
अरूको छ कि छैन मैले भन्न खोजेँ होइन क्या, रासोपा र रवि लामिछानेको, रासोपा र रवि लामिछाने के देख्नुहुन्छ?
एमाले र काङ्ग्रेसको, रासपाको भविष्य छैन, रवि लामिछाने पार्टीको भविष्य छैन। म अरू कुरो धेरै भन्दिनँ। रवि लामिछानेको पार्टी पनि एमालेमा समाहित हुनुपर्ने हुन्छ, माधव नेपालको पार्टी पनि एमालेमा समाहित हुनुपर्छ। अन्तमा प्रचण्डजी लगायत कम्युनिस्ट पार्टी हुँ भनेर खोल्नेहरूले एमालेमा समाहित हुनुपर्छ, राप्रपा जस्ता पार्टीहरूले चाहिँ काङ्ग्रेसमा समाहित हुनुपर्छ। यो देशमा दुईवटा पार्टीको भविष्य छ, त्यो भनेको एउटा एमाले, एउटा काङ्ग्रेस। यी सानातिना पार्टीहरू, मधेसवादी लगायतका पार्टीहरू छन्, साना साना दोकानहरू खोलेका छन्। अब यी सानातिना दोकानहरूको अन्त हुन्छ, अब हामीले बन्द गर्नेछौँ।
म तपाईँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार, धन्यवाद।